भारत र पाकिस्तान बीच बढ्दै गएको तनावले भारतीय मुद्रा कमजोर र डलर बलियो बनेको छ। भारतीय मुद्रासँग नेपाली रुपैयाँको सिधा सम्बन्ध रहने भएकाले नेपालमा पनि डलरको भाउ बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन र डलर बीच नकारात्मक सम्बन्ध भए पनि नेपाली बजारमा डलरको मूल्य बढ्दा सुनको मूल्य पनि बढ्छ। त्यसैले बुधबार एकै दिन सुन प्रति तोला 1500 रुपैयाँले बढेर 69,500 रुपैयाँमा कारोबार भएको छ। यो अहिलेसम्मकै सबैभन्दा बढी मूल्य हो। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा इरान र अमेरिका तथा अमेरिका र चीन बीच व्यापारिक विवाद बढ्दै जाँदा विश्व अर्थतन्त्र कमजोर बनेको छ, जसले सुनको मूल्यमा उच्च वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार दिउँसो प्रति औंस 16 डलरले बढेर 1500 डलरमा कारोबार भएको छ, जसले गर्दा नेपाली बजारमा सुनको मूल्य अझै बढ्न सक्ने सम्भावना रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ।
जुन भाउ एकाएक त तपाईँको माथि वृद्धि भइरहेछ, यो भावले भाउ भनौँ भाउ एउटा चाहिँ तरलता नहुँदा एक त चाहिँ थाहै नहुँदासम्म के थाहै एउटै भाउ अथवा चाहिँ 200 400 100 200 भनेको 100 150 भनेको त त्यो स्वाभाविकै हो। त्यस्तो किसिमको भाउ थाहै भाउ नरहँदासम्मको अवस्थामा यस्तै हो। यो मान्छेमा अलिकति चाहिँ व्यवसायमा अथवा कस्टमरहरूमा त्रासित अवस्थै छ। अझ घट्ने हो कि हामीले महँगा किनेर भोलि घट्ने हो कि हामीलाई घाटा पर्ने हो कि भन्ने कुरो पनि छ।
अहिले नेपाली बजारमा दैनिक मुस्किलले 10 केजी मात्र सुन बिक्री भइराखेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक दिन 20 केजी सुन आपूर्ति गरे पनि बजारमा सुनको माग भने छैन।
संसारमै बढेको कुरा अब हामीले मन लागेपछि बढेको पनि किन्नु पऱ्यो, घटेको पनि किन्नु पऱ्यो, होइन? इच्छा लागेपछि किनिन्छ।
अन्तर्राष्ट्रिय बजारमा तत्काल सुनको भाउ घट्ने संकेत नदेखिएको व्यवसायीहरू बताउँछन्, जसले गर्दा आफूहरूको व्यवसाय प्रभावित भएको उनीहरूको भनाइ छ।
हाम्रो त रेगुलर कस्टमर हुन्छ होइन, पछि फेरि उहाँहरू किन्न आइहाल्नुहुन्छ, त्यसले गर्दा खासै असर पर्दैन। अहिले एक दुई चार दिन यो भाउ बढी भयो भनेर उहाँहरूले रोक्नुहुन्छ होइन, पछि त किनिहाल्नुहुन्छ नि। जस्तो अस्ति असारमै पनि भाउ अहिले त श्रावणमा घट्छ भनेर सबैले जानुभयो फिर्ता, पछि फेरि आउनुभयो उहाँहरू। अहिले भाउ बढी पनि आइराख्नु भएको छ।
बजारमा सुनसँगै चाँदीको भाउ पनि बढेको छ। बुधबार चाँदी तोलामा 15 रुपैयाँले वृद्धि भई 810 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा ठूला देशको अर्थतन्त्र कमजोर भएको र अमेरिकी डलर घट्ने सम्भावना भएकाले लगानीकर्ताले सुनमा लगानी बढाएका छन्। क्यामेरामा कान्छु डंगोलका साथ पवन तामाङको रिपोर्ट।